ल फेरि पनि मेरो च्यानलमा तपाईँलाई स्वागत गरेँ। आज पनि पोर्चुगलकै विशेष त फ्यामिली रियुनिफिकेसनको विषयमा, टिआरसी रिन्यूको लागि, टिआरसी प्रोसेसको लागि र के कारणले गर्दाखेरि तपाईँहरूको रिन्यूमा पनि समस्या आइरहेको छ, त्यो म तपाईँलाई सर्टकटमा दिनेछु। पोर्चुगलमा यति बेला विचाराधीन अवस्थामा रहेको चाहिँ फ्यामिली रियुनिफिकेसनको विषयमा, फ्यामिली ल्याउनु पाउने नपाउने, कति वर्षसम्मको पाउने भन्ने चाहिँ संसदमा यही मात्रै विषयवस्तु उठिरहेको छ, अरू केही पनि छैन पोर्चुगलमा। हुन त होला अरू विषय पनि उठ्ला, तर हाम्रो नजरमा चाहिँ हामी यहाँ पोर्चुगलमा भइसकेपछि चाहिँ हामीले परिवार ल्याउनुपर्छ भन्ने हाम्रो माग, हाम्रो इच्छा, आकाङ्क्षा है। यहाँ भइसकेपछि फ्यामिली हामी परदेशमा फ्यामिलीहरू आफ्नै देशमा आफ्नै तरिकाले बस्नु परेको खण्डमा धेरै दुखी छ। यहाँ धेरै सङ्घर्ष गरेर कार्ड बनाउँदा पनि फ्यामिलीहरू ल्याउनु नपाउँदाखेरि धेरै नै पीडा छ सबैलाई है। यहाँ सबैलाई तनाव, स्ट्रेस छ। तपाईँको कसै त डिप्रेसनमा गइसक्यो, कसै एन्जाइटी भइसक्यो, एउटा एउटा समस्याले यहाँ अल्झाउँछ। घरि बुढीको कार्ड रिन्यू भइदिन्छ, घरिको बुढाको, घरिको के, घरिको कसो, घरि के हुन्छ के हुँदैन है। यति बेला चाहिँ यो फ्यामिली ल्याउने विषयमा चाहिँ धेरै नै मुद्दा मामिला चलेको थियो र माथि कोर्टमा जाँदा पनि कोर्टले चाहिँ यो मुद्दा मामिला चलिरहेको छ, अहिलेसम्म फाइनल भएको छैन। संसदबाट फाइनल भएर पनि फेरि त्योभन्दा माथि विचाराधीन अवस्थामा माथि कोर्टमा है टपमा पठाएको छ, त्यहाँबाट फाइनल भएपछि मात्रै यहाँको फ्यामिलीको विषयमा चाहिँ पूर्ण जानकारी हुनेछ। यति बेला चाहिँ फाइनल भएको छैन। अनि विशेष गरेर रिन्यूको लागि जुलाई, जसको जुलाईबाट एक्सपायर भएको छ तपाईँहरूको रिन्यू गर्न सक्नुहुन्छ। त्यहाँभन्दा बाँकीकोले चाहिँ मुनिकोले चाहिँ मेल पर्खिनु पर्नेछ। त्यस्तै क्रममा कतिको साथीहरूको चाहिँ अब सिस्टममा जाँदाखेरि रिन्यू गर्नु सिस्टममा जाँदा तपाईँको निस नम्बर नभएर या तपाईँको फिनान्स नम्बर छैन भने तपाईँले रिन्यू गर्नुको लागि प्रोसेस अगाडि बढ्न सक्नुहुन्न। त्यसको लागि तपाईँले कुनै अफिसमा, फिनान्स अफिसमा जानुहोस्, रिक्वेस्ट गर्नुहोस्, मेरो फिनान्स नम्बर यहाँ कार्डमा एड भएको छैन भनेर भन्नुहोस्। त्यसपछि सिस्टममा जानुहोस्। हिजो एकजना साथी भेटेको थिएँ, त्यस्तै केस भएको है। पहिले उहाँ चाहिँ आइटी बाट चाहिँ पोर्चुगल आउनुभएको र कार्ड पनि छिट्यो भनेको, अनि उहाँको चाहिँ निस नम्बर चाहिँ एड छैन रहेछ। तपाईँहरूको टिआरसी रिन्यू गर्नुको लागि जहिले पनि निफ नम्बर त अनिवार्य खोजिहाल्छ। निफ नम्बर छैन भने तपाईँको फर्दर प्रोसेस अगाडि बढ्न सक्दैन। साथीको पनि त्यही भएको छ। तपाईँहरूको धेरैको यस्तो केस भएको छ जो तपाईँहरू आफूले एप्लाई गरेर आउनु भएको छ, लिगली रूपमा आउनु भएको छ, कसै IT पढ्नु आएको छ, कसै स्टुडेन्टमा आउनु भएको होला, कसै एग्रिकल्चरमा आउनु भएको छ डाइरेक्ट तपाईँको यो डी भिजातिर है, रेसिडेन्सी भिजातिर आउनु भएको छ, त्यस्तोहरूको धेरैको यस्तो केस आएको हुनसक्छ। र तपाईँको कार्डमा पनि सोसल नम्बर र फिनान्स नम्बर छैन भने अगाडि नै या सोसल अफिस जानुहोस् या कनाई अफिस जानुहोस् या फिनान्स अफिस मेन हेडक्वार्टरतिर जानुहोस्, मेरो यस्तो समस्या छ मैले के गर्ने भन्ने तपाईँहरूलाई त्यहाँ सिस्टममा केही नीति नियमहरू होला, त्यो अनुसारले तपाईँले काम गरिदिन्छ। नत्र तपाईँको रिन्यू गर्ने समयमा तपाईँलाई धेरै झन्झट हुन्छ। अहिले साथीको पनि त्यही केस भेटाएँ मैले है, त्यही केस भेटाएँ र तपाईँको पनि त्यस्तो धेरै हुन्छ। जसको जुलाईबाट एक्सपायर भएको छ तपाईँहरूको चाहिँ अटोमेटिक अनलाइनबाट सिस्टममा गएर तपाईँले रिन्यू गर्न सक्नुहुन्छ। बाँकीले चाहिँ त्योभन्दा अगाडि एक्सपायर हुनेहरूले चाहिँ मेल पर्खिनुपर्ने कन्डिसन छ। जो जुलाईमा एक्सपायर भएको छ तपाईँहरू लक्की थियो र तपाईँहरूको फिनान्स नम्बर छैन भने फिनान्स अफिस जानुहोस्, रिक्वेस्ट गर्नुहोस्, यस्तो समस्या छ, यस्तो यस्तो भएको थियो मेरो भनेर भन्नुहोस्, अनि तपाईँको काम क्लियर हुन्छ। त्यस्तै गरेर कसैको यति बेला फिङ्गर गर्नु बित्तिकै 2 हप्ता नपुगी कार्ड आएको छ, उहीँ साथीको रिन्यू गर्ने साथीकै मिसेसको चाहिँ लगभग 2 हप्ता पनि भएको थिएन रहेछ फिङ्गर गरेको सेतुबलमा, उहाँको चाहिँ कार्ड आइसकेछ हिजो। र पनि मैले बच्चा खेलाउने क्रममा भेटाएको थिएँ, उहाँले समस्या बताउनु भयो र कार्ड पनि आइहालेछ। म बस्दा बस्दै फोन गर्नुभएको थियो उहाँको मिसेसले, मेरो कार्ड आएछ भनेर, अनि उहाँ पनि ह्याप्पी हुनुभयो र उहाँको चाहिँ सिस्टममा चाहिँ फेरि रिन्यूको लागि चाहिँ फिनान्स नम्बर नभएर चाहिँ अलिक समस्या छ। त्यही भएर पोर्चुगल आउँदै हुनुहुन्छ भने अनलाइन सिस्टम आफूले एप्लाई गरेर आउनु भएको छ, तपाईँको साथको कार्डमा तपाईँको फिनान्स नम्बर छैन, सोसल नम्बर छैन भने चाहिँ गइहाल्नुहोस्, बनाइहाल्नुहोस्। कति साथीहरूलाई चाहिँ कामको कन्ट्र्याक्ट खोज्छ सोसल बनाउनको लागि, कामको कन्ट्र्याक्ट कि तपाईँको फिङ्गर गरेर टिआरसी बोकेर आइज सोसलको लागि भनेर भन्छ। तपाईँले कन्ट्र्याक्ट पाउनु भएको छ भने सोसल अफिस गइहाल्नुहोस्, कार्ड बनाउनु भएको छ भने सोसल अफिस गइहाल्नुहोस्, अनि तपाईँको सिस्टममा चाहिँ रजिस्टर गर्नु होला, नत्र समस्या हुनसक्छ है त। Thank you.